खास गरी अपी हिमाल गाउँपालिका नेपालकै सुदूर पश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपी हिमाललाई सुन्दर, समृद्ध र विकसित अपी हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ र त्यही ट्रेलमा चाहिँ हामीले टी हाउसहरू, गेस्ट हाउसहरू र होमस्टेहरू पनि बनाएका छौँ। केही ट्रेकिङ गाइड तालिम पनि दिएका छौँ, जसले गर्दाखेरि हामीले लिएको उद्देश्य यो छोटो समयमा 3 वर्षभित्रै हामीले हासिल गर्न सकेका छौँ र अहिले पछिल्लो समय तपाईँहरूले भने जस्तै अपी हिमाल गाउँपालिकाको नाम सुनिने भएको छ, अपी हिमाल सुनिने भएको छ र अहिले देश विदेशका सबै जो अब पर्यटकहरू छन् जो ट्रेकिङमा रुचि राख्नुहुन्छ र उहाँहरूले चाहिँ अहिले एउटा रुचिको विषय अपी बनेको छ र अहिले चाहिँ अपी पछिल्लो समय अहिले घुम्नको लागि आइराख्नु भएको छ। यो एक वर्षभित्र अपी हिमाल गाउँपालिका र अपी बेस क्याम्प लगायतको चाहिँ गन्तव्यहरू घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू झन्डै 5000को हाराहारीमा अहिले पुगेका छन्। यो दुर्गमको गन्तव्यको लागि खुसीको कुरा पनि हो, किनकि 5000 पुग्नु भनेको हामीलाई धेरै ठुलो कुरा हो र मलाई लाग्छ यो बिस्तारै चाहिँ यो विकसित हुँदै गयो भनेपछि अझै यसमा चाहिँ पर्यटकहरू बढ्नेछन् र त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्नेछ भन्ने हामीले लागिरहेको छ। अपी हिमाल गाउँपालिका दुर्गम गाउँपालिका हो, जहाँ भूगोल धेरै ठुलो भए पनि जनसङ्ख्या थोरै छ। हामीसँग 613.95 वर्ग किलोमिटर भूगोल छ। त्यो भनेको झन्डै यो काठमाडौँ उपत्यका भन्दा चाहिँ ठुलै हो। अब त्यहाँ जनसङ्ख्या जम्मा 7000 पनि पुगेको छैन, 6700 समथिङ चाहिँ तपाईँको पछिल्लो जनगणना अनुसार छ भने तीमध्ये पनि तपाईँको चाहिँ 50% मान्छेहरू चाहिँ बजारतिरै बस्नुहुन्छ। कोही विदेश छन्, कोही सदरमुकाम बस्लान्, कोही धनगढी, कोही काठमाडौँ बस्लान्। त्यहाँ रही एकदम चाहिँ रेगुलर बसोबास गर्ने भनेको 12 महिना रेगुलर बसोबास गर्ने भने त्यही 2000-2500 मान्छे मात्रै बस्छन् होला। र तिनीहरूले जति धेरै आर्थिक गतिविधिहरू बढाए पनि आर्थिक विकास त हुँदैन। त्यहाँ न उत्पादनको क्षेत्रहरू छन्, न कल कारखाना हुनसक्छ, न व्यापारिक केन्द्र हुनसक्छ। र आर्थिक विकासको चाहिँ प्रमुख आधार भनेको त फेरि चाहिँ मान्छे हो, जनता हो, जनसङ्ख्या हो। त्यसैले त्यो जनसङ्ख्या भित्र्याउनुको लागि हामीसँग चाहिँ प्रकृतिले दिएका सुन्दर उपहारहरू छन्। अपी हिमाल लगायतका चाहिँ झन्डै 16वटा त 6000 मिटरभन्दा माथिका हिमालहरू नै हामीसँग छन्। धार्मिक पर्यटक गन्तव्यहरू छन्, प्राकृतिक रिसोर्सहरू छन्। यिनीहरूलाई मात्रै हामीले देखाउन सक्यौँ भने पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ भित्रिन सक्छन् र ती पर्यटकहरूले थोरै खर्च गर्दाखेरि पनि त्यहाँको आर्थिक गतिविधिहरू बढ्न सक्छ भन्ने हामीले चाहिँ त्यो उद्देश्य राख्यौँ, त्यो लक्ष्य राख्यौँ। र जस अन्तर्गत अहिले चाहिँ झन्डै 5000 जनसङ्ख्या अथवा 5000 पर्यटकहरू हाम्रो गाउँपालिकामा भित्र्दाखेरि झन्डै 4-5 करोडको चाहिँ कारोबार चाहिँ हुँदो रहेछ त्यहाँ। हाम्रो चाहिँ पर्यटनको चाहिँ आधारभूत कुराहरू चाहिँ बन्यो र त्यो आधारभूत चाहिँ तपाईँको हिसाबले अहिले ट्रेकिङ ट्रेलहरू, ट्रेकिङ रुटहरू पनि चल्यो र पर्यटकहरू पनि आन्तरिक बाह्य चाहिँ अहिले आइ नै राखे। अब यसलाई टिकाइराख्नुको लागि र थप विकास गर्नुको लागि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यसको चाहिँ दिगोपना र व्यवस्थापनमै छ। अहिले हामीले चाहिँ अहिले पछिल्लो समय टुरिज्म बोर्ड अन्तर्गत चाहिँ युएनडिपीको एसटिएलआर प्रोजेक्ट थियो पहिला, अहिले चाहिँ एसटी प्रोजेक्ट छ। अहिले त्यो एसटी प्रोजेक्ट अन्तर्गत पनि हामीले चाहिँ खास गरी ट्रेकिङ ट्रेलको चाहिँ दिगोपना र व्यवस्थापनलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको अब त्यो ट्रेललाई चाहिँ कसरी विकसित गर्न सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ र कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेमै जोड छ। हामी त्यसको लागि कामहरू गरिरहेका छौँ। थप टी हाउसहरू बनाउने कुराहरू चाहिँ त्यहाँका टी हाउस सञ्चालकहरू, होमस्टे सञ्चालकहरू र चाहिँ त्यो होटल व्यवसायहरूलाई तालिम दिने कुराहरू, ट्रेकिङ गाइडहरूलाई तालिम दिने कुराहरू, पोर्टर गाइडहरूलाई चाहिँ तालिम दिने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसले गुणस्तरीयतामा थप मद्दत गर्छ। त्यहाँ होमस्टेहरूले चाहिँ होमस्टे कर्मीहरूले कमाउने कुरा, ट्रेकिङ गाइडले कमाउने कुरा, त्यसपछि त्यहाँका होटल व्यवसायहरूले, गाडी सञ्चालकहरूले जे जस्तो हिसाबले कमाए पनि त्यहाँको चाहिँ किसानहरूले रैथाने उत्पादनहरू बढिरहेछन्, रैथाने उत्पादनका परिकारहरू पर्यटकहरूले पनि खाइराख्नु भएको छ, बोकेर राख्नु भएको छ। यो सबैको चाहिँ जोड फेरि चाहिँ त्यहाँका जनताहरूलाई नै बेनिफिट हुने, त्यहाँको जीविकोपार्जनलाई सपोर्ट हुने उद्देश्यले चाहिँ अहिले भइरहेको छ। र पछिल्लो समय अहिले चाहिँ यो पर्यटकहरू चाहिँ बढिसकेपछि त्यहाँको मान्छेहरूको चाहिँ एउटा जीविकोपार्जनको आधार पनि पर्यटन बनेको छ। त्यसैले यो तरिकाले हामीले चाहिँ अब पर्यटकहरू भित्राउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्यौँ र त्यही अनुसार चाहिँ योजनाबद्ध विकासमा लाग्यौँ।